कालेबुङ 18 जनवरी गोर्खा टेरिटोरियल एडमिनिस्ट्रेसनका पूर्व चेयरम्यान तथा गोर्खा जनमुक्ति मोर्चाको 45 नम्बर समष्टिका सभासद डाक्टर लोप्साङ लामालाई गत राति पुलिसले पक्राउ गरेको छ। आन्दोलन अवधि हिंसात्मक घटनाहरूमा संलग्न रहेको आरोपहरू डाक्टर लामामाथि रहेको छ। उनीमाथि जलढक्का पुलिस स्टेशनमा गत 17 जुन 2017 को दिन भएको आक्रमण अनि पुलिसको वाहनहरू जलाएको घटनालाई लिएर केस नम्बर 22/17 अन्तर्गत मुद्दा दर्ता गरिएको थियो। उक्त दिन जलढक्का थानामा घेराउ आक्रमणसँगै पुलिसको दुईवटा वाहन पनि जलाएको थियो। सोही घटनामा उनको संलग्नता रहेको आरोपमा उनलाई पक्राउ गरिएको हो। उनीमाथि भारतीय दण्ड संहिताको विभिन्न धारा अन्तर्गत मुद्दा लगाएको छ। डाक्टर लामामाथि लगाएका मुद्दाहरू नन बेलेबल रहेको पुलिस सूत्र मार्फत जानकारी पाइएको छ। लामालाई पक्राउपछि कालेबुङ थानामा ल्याएको थियो भने आज कालेबुङ थानाबाट स्वास्थ्य जाँचपछि उनलाई कालेबुङ जिल्ला न्यायालयमा उभ्याएको छ, जहाँबाट उनलाई 4 दिनको पुलिस रिमान्डमा पठाएको छ। यता पक्राउ परेका लामाले आफूलाई बंगाल बिहार बोर्डर एरिया खोरीबारीबाट पक्राउ गरिएको यद्यपि के कारण आफूलाई पक्राउ गरियो थाहा नभएको बताए। आफू हिजो मात्र दिल्लीबाट आएर सिलगढीमा स्कुलको इन्सपेक्सनमा गइरहेको अनि सोही समय पक्राउ गरिएको लामाले बताएका छन्।
होइन, अब मेरो त खासै केही मुद्दा थिएन। हजुर। तर पनि अब उहाँहरूले मलाई आज त म ड्युटीमा जाँदै थिएँ, सिलगढीमा स्कुलको इन्सपेक्सनमा जाँदै थिएँ होइन। अनि मलाई हिजो बेलुका म उताबाट फर्केर आउँदै थिएँ दिल्लीबाट, मलाई त्यहाँनिर अब एरेस्ट गरेर लिएर आयो। अब के को लागि एरेस्ट गरेर लियो I don't know है।
कुन ठाउँबाट एरेस्ट गरेको छ तपाईँलाई?
हजुर,
कुन ठाउँबाट एरेस्ट गरेको?
बङ्गाल र बिहारको बोर्डर।
गोर्खा जनमुक्ति मोर्चाको श्रमिक संगठन दार्जीलिङ तराई डुवर्स प्लान्टेशन लेबर युनियनले चिया श्रमिकहरूका लागि दैनिक 250 रूपियाँ अन्तरिम रोजीमा सम्झौता हुन्छ भने त्यसलाई स्वागत जनाउने निर्णय लिएको छ। युनियनका केन्द्रीय समिति महासचिव भरत ठकुरीले यसैको जानकारी गराउँदै संगठनको माग न्यूनतम रोजी ऐन नै रहेको पनि बताएका छन्।
विशेष हामी तराई डुवर्स प्लान्टेसन लेबर युनियनको तर्फबाट हामीले जुन प्रकारको काम गरिरहेको छौँ सम्पूर्ण चिया बगानलाई समेटेर, र त्यो विषयमा आज जुन प्रकारको हामीलाई अहिले यो लेबरहरूको पाउनुपर्ने हक र अधिकार मिनिमम वेजेस विषय लिएर हामीले एकदमै बेसी टार्गेट गरेको छौँ। हाम्रो एउटा एकदम पोइन्ट नै हाम्रो एउटा मिनिमम वेजेस हो। मिनिमम वेजेस एक्ट 1948, 1948 सालको मिनिमम वेजेस एक्ट अन्तर्गत हामीले पाउनुपर्ने हक र अधिकार अन्य स्टेटको चिया बगानतिर पाइराखेको छ, तर हाम्रो वेस्ट बेङ्गलको अन्डरमा भएको चिया बगानहरूले चाहिँ हामीले पाउन सकेको छैनौँ। र यसको निम्ति हामीले 2013देखि हामीले डिडिबिएलको तर्फबाट कन्टिन्यू यसमा हामीले मागपत्रहरू गरिरहेको, गर्दा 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 अहिले चाहिँ एउटा यसमा वेज बोर्ड तयारी भएको छ। वेज बोर्ड तयारी भएर यसलाई 2 वर्षको म्याद दिइयो। 2 वर्षको म्याद दिएर अहिले गर्दै जाँदाखेरि यो अहिले चाहिँ के भयो, हाम्रो यो म्याद पनि अब यो 31 मार्चमा सकिँदैछ। त्यो अवधिसम्ममा एउटा विशेष त्यो मालिकवर्गले एकदमै यो मिनिमम वेज एक्ट लागू गर्नुलाई चाहिँ ट्याक्कै मान्दैन। यिनीहरू सबै एकदमै यिनीहरू अलग्ग भएर बस्ने, घरि हाम्रो समय छैन, घरि भन्छ हामी अहिले यत्रो पैसा हामी दिनु सक्दैनौँ, यो मिटिङ चल्दै गरोस्, अहिले एउटा इन्टरिम व्यवस्थामा हामी चल्दैछौँ भन्ने यस्तो हाबीजाबी दुनियाँभरको कुराहरू लगाएर यिनीहरूले टार्ने चेष्टा गर्दैछ। र यो टार्दा टार्दै पनि अब मिनिमम वेज एक्टको अस्ति 4 तारिकको दिन एउटा मिटिङ भयो उत्तर कन्यामा, यो लास्ट मिटिङ। र उत्तर कन्यामा मिटिङ हुँदाखेरि पनि मालिकवर्गहरूले यही कुरा गर्दैछ कि अहिले हामी यसलाई कन्टिन्युएसन गर्छौँ, यो मिटिङ गर्दै गरौँ, तर अहिले चाहिँ लेबरहरूलाई चाहिँ एक दुईवटा अब उनीहरू एकदम खाली हात भएको कारणले गर्दा चाहिँ उनीहरूले पनि यदि चाहन्छ भने र युनियनले चाहन्छ भनेदेखि चाहिँ इन्टरिम व्यवस्थामा पनि एउटा केही उयो गरौँ, एउटा नेगोसिएसन गरौँ भन्ने कुराहरू भयो।
अन्त हामी युनियनको तर्फबाट त हाम्रो त एउटै माग हो, एउटा के अरे मिनिमम वेज नै एक्ट लागू हुनुपर्छ भन्ने नै हो हाम्रो डिडिपिएलयुको एउटै त्यो सिङ्गो माग नै हाम्रो त्यही हो। तर पछि अब सबै ट्रेड युनियनहरूको हामीले डिस्कसन भइसकेपछि हामीले उनीहरूलाई एउटा जान्नु चाह्यौँ, यदि तिमीहरूले इन्टरिम व्यवस्थामा चाहिँ तिमीहरूले कति पैसा चाहिँ दिन्छौ त, कति दिनु सक्छौ तिमीहरूले भन्दाखेरि मालिकवर्गले हार्डली 10 रुपियाँ पर डे भन्ने। अब त्यो त हामीले त हाँसेर उडाइदियौँ, यो त एकदमै असम्भव कुरा भयो। यो त्यो अलिकति हुनुपर्ने कुराहरू गर्नु पऱ्यो नि त, त्यो उनीहरूले त्यो भयो। पछि हाम्रो वेस्ट बेङ्गलको लेबर मिनिस्टर अनरेबल हाम्रो मलय घटकज्यू, उहाँले यही विषयमा एउटा फोकस गरेर भन्नुभयो कि यदि 17 रुपियाँ 8 आना दिएर 150 रुपियाँ दियो भने चाहिँ कसो होला भन्ने कुरा उहाँले एउटा सभामा कुरा राख्नुभयो। राख्दाखेरि अन्त त्यसले गर्दा चाहिँ अहिले दैनिक रूपमा चाहिँ 150 रुपियाँ पैसा चाहिँ हुन्छ लेबर्सको, अनि यो मिनिमम के अरे एक्टको लागि मिटिङ पनि हाम्रो कन्टिन्यू भइरहन्छ भन्ने कुराहरू उहाँले राख्दाखेरि हामीले त्यो कुरालाई मानेनौँ। हेर्नुहोस्, किनभने अब अहिलेको समयले 17 रुपियाँ 8 आना बढेर हुँदैन। 17 रुपियाँ 8 आनाले पनि हाम्रो लेबर्सको अहिले चिया बगानमा मान्छे एकदमै कमी भएर जाँदैछ, एकदमै एब्सेन्टिजम बेसी भयो भनेर मालिकवर्गले पनि युनियनलाई नै ग्याङ ग्याङ गरिरहेछ। अब मिनिमम वेजेस एक्ट लागू भएपछि यो के अरे एब्सेन्टिजम बढ्ने कुरै आउँदैन, एब्सेन्टिजम टोटल्ली घटेर आउँछ। जो अहिले चाहिँ आफ्नो व्यवसायको लागि, आफ्नो घर चलाउनुको लागि लेबरहरूलाई अब 132 रुपियाँ 8 आनाले उनीहरूको घर एकदमै चल्नु सक्दैन। घर चल्नु नसक्दाखेरि अन्य ठाउँमा गएर चाहिँ उनीहरूले रोजगारी गरेर कमसेकम 200, 250, 300 रुपियाँ रोजी पाउँछ। त्यो रोजीमा काम गरेर चाहिँ आफ्नो घर चलाउनुको लागि नै चिया बगानको काम छोडेर त्यहाँ जाँदैछ। अन्त त्यसले गर्दाखेरि चाहिँ अब एब्सेन्टिजम घटाउनुको निम्ति हो भने चाहिँ चिया बगानलाई चाहिँ एकदमै राम्रो प्रकारको एउटा राम्रो एउटा के भनौँ राम्रो प्रकारको स्तरमा ल्याउनुको लागि चाहिँ मालिकवर्गले पनि खुलेर काम चाहिँ गरेको हुनुपर्छ अथवा उनीहरूले पनि दिनु सक्नुपर्छ। यो अहिलेको समयमा 132 रुपियाँ 8 आना एकदमै हुँदैन, यो उहाँहरूलाई पनि एकदमै राम्रो थाहा छ। र हाम्रो चाहिँ कुरा चाहिँ यति नै हो, 132 रुपियाँ 8 आनाले हुँदैन। यदि तिमीहरूले नि मिनिमम वेज के अरे इन्टरिम व्यवस्थाको लागि तपाईँहरूले कुरा राख्नुहुन्छ भने 250 रुपियाँ पैसा दिनु सक्छौ लेबरलाई पर डे, 250 रुपियाँ दिन्छौ भनेदेखि चाहिँ तपाईँहरूले दिनु सक्नुहुन्छ। त्यसको लागि हामी सेन्ट्रल कमिटीको एउटा मिटिङ राखेर निर्णय ल्याउँला, नत्र भने चाहिँ 150 रुपियाँको कुरा 132 रुपियाँ 8 आनामा त्यो 17 रुपियाँ जोडेर 10 रुपियाँको कुरा चाहिँ एकदमै पटक्कै गर्नु पाउँदैन। र यो दार्जिलिङ त्यसो गऱ्यो भने दिन प्रतिदिन चिया बगानमा मान्छेहरू चाहिँ हटिँदै हटिँदै गएर चाहिँ एकदम चिया बगान टोटली चिया बगान आफै आफ नष्ट भएर जान्छ। र हामी युनियनको तर्फबाट चिया बगानलाई हामी बचाउन चाहन्छौँ हो, चिया बगान पनि बाँचोस्, मालिक पनि बाँचोस्, युनियन पनि बाँचोस्, लेबरले पनि राम्रोसँग गरेर खान सकोस्। हाम्रो यो एउटा विचारधारा लिएर चाहिँ हामी अगाडि बढिरहेको छौँ।
यदि त्यो 250 रुपियाँ इन्टरिम वेजेस दियो भने चाहिँ तपाईँहरू मान्नुहुन्छ त्यसमा चाहिँ?
त्यो चाहिँ एउटा फर the time बिङको लागि जब तर त हाम्रो जो जुन चाहिँ छ यो मिनिमम वेजको एक्ट त हाम्रो त एक्ट अनुसार त हाम्रो मिटिङ भइराखेको छ, बोर्ड तयारी छ, त्यो बोर्ड त्यो तयारी भइराखेको हुन्छ।
त्यो डिमान्ड तपाईँले दियो, त्यो डिमान्ड
त्यतिन्जेलसम्म 250 रुपियाँ दिन्छ भनेदेखिलाई त्यो हामी सेन्ट्रल कमिटीबाट एउटा मिटिङ बसेर हामी डिसिजन लिइदिन्छौँ त्यसमा।
मिटिङ बसेर।
अन्त अहिले मेनली ग्रेजुटी एकदमै पेन्डिङ भएर गएको छ, ग्रेजुटी एकदमै लङ पेन्डिङ भएर गएको छ। ग्रेजुटी एकदम इम्प्लिमेन्ट गर्नुपर्छ, यो म्यानेजमेन्टले यो कुरोलाई एकदम खुलेर उ गर्नुपर्छ। म्यानेजमेन्ट पिएफ डिपोजिट भएको छैन, पिएफ डिपोजिट कतिवटा राम्रो राम्रो टी गार्डनहरूले पिएफ डिपोजिट गरिराखेको छ, तर कति धेरै जस्तो टी गार्डनले चाहिँ पिएफ पनि एउटा सिङ्गल के सेयर मात्रै बुझाइराखेको छ, डबल सेयर बुझाएकै छैन। यो कि त डबल सेयर हुनुपर्छ, सिङ्गल सेयर मात्रै बुझाइराखेको छ होइन। अन्त यो के अरे पिएफ त हाम्रो खास कमाइ हो नि त, त्यसलाई पनि एकदमै मालिकवर्गको तर्फबाट चाहिँ पूर्ण रूपले फुलफिलमेन्ट गरेको हुनुपर्छ। ग्रेजुटी एकदम टाइमली पेमेन्ट गरिदियोस्। अनि यो जुन चाहिँ वेज एग्रिमेन्ट छ, त्यो वेज एग्रिमेन्ट यो भोलि जुन प्रकारको यो वेज एग्रिमेन्ट हुँदैछ, वेजेसको लागि जुन चाहिँ नेगोसिएसन मिटिङ हुँदैछ, त्यसमा एउटा राम्रो प्रकारको एउटा फ्रुटफुल एउटा निस्कियोस् भन्ने हामी आशा गर्छौँ। 4 तारिकको दिन जुन प्रकारको यो उत्तर कन्यामा एउटा मिटिङ भयो, मिटिङ हुँदाखेरि चाहिँ त्यहाँनिर त्यो मिटिङले चाहिँ एउटा डिस्कसन चल्दै थियो। डिस्कसन चल्दै गर्दाखेरि यहाँनिर हाम्रो सिसिपिए सिसिपिएको सेक्रेटरी र यो हाम्रो दार्जिलिङ को सेक्रेटरी, हाम्रो दार्जिलिङ डिटिएको सेक्रेटरी सन्दीप मुखर्जीले एउटा यस्तो खालको हामीलाई खसालेर कुरा गर्यो। त्यसमा चाहिँ म एकदमै दुखी छु एउटा चाहिँ सेन्ट्रल कमिटी सेक्रेटरीको हैसियतमा, किनभने उहाँले चाहिँ भन्नुभयो दार्जिलिङमा एकदमै लस छ र यो जुन चाहिँ नेगोसिएसन चल्दैछ यो दार्जिलिङ छोडेर तराई र डुवर्सको लागि हो भने हामी गर्छौँ, नत्र भनेदेखि चाहिँ हामी बस्दैनौँ भनेर यस्तो एउटा गैर जिम्मेवारी कुराहरू गरेर चाहिँ त्यहाँनिर एउटा हङ्गामा सृष्टि गर्यो। अन्त त्यति बेला अब सबै तराई डुवर्स हिल्सको सबैको युनियनहरूको त्यहाँनिर प्रतिनिधिहरू जम्मा भएको छ, धेरै सङ्ख्यामा जम्मा भएको हो। त्यसमा यतिकै हाम्रो हिलको जति पनि ट्रेड युनियन गर्नेहरू साथीहरू थिए अन्य पार्टीहरूको, उनीहरूले यता पिन ड्रप साइलेन्स भयो, पिन ड्रप साइलेन्स, एक शब्द कसैले पनि बोलेन यति साह्रो। त्यति बेला हामी एउटा डिडिपिएल दार्जिलिङ पहाडको एउटा ठुलो चिया बगानको एउटा हामीलाई नै आशा गरेको छ भनेर हामीले त्यति बेला हामीले एउटा कुरा राख्यौँ। मिनिस्टरको लागि एकदम उ गरेको सम्बोधन गरेर भन्यौँ, यदि तपाईँले यो चिठी किन पठाउनु भयो हामीलाई, यो चिठी किन पठाउनु भयो आजको मिटिङमाबाट, एउटा यो इन्टरिम व्यवस्था वेजेस उसको लागि भनेर तपाईँले चिठी लेखेर पठाउनु भएको छ, यो चिठीको आधारमा हामी आयौँ। आज आएर चिठीको यता मिटिङ यत्रो लामो मिटिङ भइसकेपछि अहिले दार्जिलिङको पहाड विषय लिएर चाहिँ हामी के अरे बोल्दैनौँ, हामी उहाँहरूलाई छाडेर मात्रै अरू दार्जिलिङ पहाडलाई छोडेर मात्रै के तराई र डुवर्सलाई मात्रै लिएर चाहिँ मिटिङ गर्छौँ भन्ने तपाईँहरूले जुन प्रकारको यो कुरा गर्नुहुन्छ, गैर जिम्मेवारी कुरा गर्नुहुँदैछ, यो त हामी पटक्कै मान्दैनौँ, यसको हामी एकदम घोर भर्सना गर्छौँ। यो भेरी सेमले त्यो सेम कुरा गर्नुहुँदैछ तपाईँहरूले भनेर हामीले त्यो एउटा प्रतिवाद गऱ्यौँ। यदि आज यसमा बस्दैनौँ भने हामी कुनै परिस्थितिमा पनि हामी झन् यो मिटिङमा बस्दै बस्दैनौँ, हामी वाकआउट गर्छौँ भनेर हामी जराकजुरुक हामी उठ्यौँ। हामी उठेर त्यसो हङ्गामा गर्दाखेरि चाहिँ हामीलाई तराई र डुवर्सको जति पनि के अरे युनियन्सहरूको लिडर्सहरू प्रतिनिधिहरू आउनुभएको थियो, उहाँहरूले हामीलाई फुल सपोर्ट गर्नुभयो। यदि दार्जिलिङ पहाडको विषय लिएर तपाईँहरूले यो मिटिङमा कुरा गर्नु चाहनुहुन्न भने हामी पनि बस्दैनौँ भनेर हामीलाई सपोर्ट गर्यो त्यहाँ तराई र डुवर्सकोले। तर दार्जिलिङ पहाडमा आज हामीले गर्दैछौँ यस्तो गर्दैछौँ भन्ने जुन चाहिँ जति पनि नेतागिरीहरू थियो उहाँहरू एक शब्द बोलेन। यसको चाहिँ म उहाँहरूलाई निन्दा गर्छु। यसरी हामीलाई यस्तो प्रकारले खचारेर बोल्दाखेरि चाहिँ हामी एउटा चिया बगानको श्रमिकको विषय लिएर हामी जाँदैछौँ भने त्यहाँनिर एउटा घत हेराएर गर्ने काम चाहिँ यो त पटक्कै गर्नु हुँदैन। यो चाहिँ म एकदम प्रत्येक यहाँ हाम्रो दार्जिलिङ पहाडको युनियनलाई पनि यो चाहिँ म एकदम किटान गरेर यो कुरोलाई चाहिँ म तपाईँहरूलाई यो भन्छु कि यस्तो प्रकारको यो चाहिँ गर्नु हुँदैन कदाचित। हामी किनभने ट्रेड युनियन गरिसकेपछि ट्रेड युनियन एउटा पोलिटिकल पार्टी एकाठेपछि तर ट्रेड युनियन एकपट्टि हुन्छ र हामी सबै धुरिएर यो विषयमा चाहिँ बोलेको हुनुपर्छ भन्ने चाहिँ हाम्रो हो। तर यस्तो प्रकारले घत हेराएर गऱ्यो भने के हुन्छ, त्यसको बेनिफिट कसले लुट्यो भन्दाखेरि चाहिँ यता के अरे सरकार र यता के अरे मालिक पक्षले यसको लियो नि त्यसको। अन्त त्यसले गर्दाखेरि यो विषय लिएर चाहिँ जुन प्रकारको एउटा पिन ड्रप साइलेन्स भयो, अन्य पार्टीहरू बोल्दै बोलेन। अहिले पहाडमा आएर चाहिँ हामीले बोनस दिलायौँ, दिलाउनु आँटेको छौँ, हामीले यस्तो गऱ्यौँ उस्तो गऱ्यौँ भन्छ, यो एकदमै झुटो कुरो हो। यो सम्पूर्ण पहाडको जनताको, त्यो पहाडको जति पनि हाम्रो चिया बगानमा खटिखाने दाजुभाइ दिदीबहिनीहरू छ, म तपाईँहरूलाई भन्छु, यो म चाहिँ एउटा डिडिपिएलको जेनरल सेक्रेटरीको भइसक्दा भन्छु, यति साह्रो घोटिएर काम गरिँदैछ र हामीले चाहिँ यो यहाँसम्म कुरा पुऱ्याइसक्यौँ कि बोनस पनि दिनुपर्छ भनेर हामीले बोनसको पूर्ण रूपले मिटिङ भयो। त्यो दिन बोनसको पनि कुरा भयो। बोनसमा 4 तारिकको दिन त्यो डिसाइड मिटिङ भयो। 4 तारिकको दिन पहिला बोनसको मिटिङ भयो हाम्रो, के अरे पहाडलाई मात्रै राखेर पहाडको युनियनलाई मात्रै राखेर एउटा मिटिङ फर्स्ट भयो। फर्स्ट आवरमा हाम्रो मिटिङ भयो। मिटिङ हुँदाखेरि चाहिँ त्यो मिटिङमा के भयो भने बोनस सेकेन्ड इन्स्टलमेन्ट जुन चाहिँ दिनुपर्ने थियो त्यो चाहिँ फर्स्ट अफ नोभेम्बरमा, फर्स्ट विक अफ नोभेम्बरमा चाहिँ एउटा डेट फिक्स गर्ने कुरा थियो। तर त्यति बेला पनि मिटिङ बोलाएन, नबोलाएर त्यतिकै टार्यो। डिसेम्बर बितेर गएर जनवरी 4 तारिक जुन चाहिँ मिटिङ भयो त्यो मिटिङमा चाहिँ फर्स्ट टाइम एउटा मिटिङ भयो। मिटिङ हुँदाखेरि चाहिँ त्यो मिटिङमा चाहिँ डिसाइड भयो, मालिकवर्गले सिधै भन्यो हामी जुनमा मात्रै दिनु सक्छौँ भन्यो। अन्त जुनमा मात्रै दिन्छु भनिसकेपछि हामीले भन्यौँ तपाईँले बेसी खेलाची नगर्नुहोस्, बेसी खेलाची नगर्नुहोस्, यो लास्ट इयरको बोनस हो, यसमा यो पालिको जुन चाहिँ स्ट्राइक, जुन चाहिँ 105 दिनको स्ट्राइक कुरा गर्यो, 105 दिनको स्ट्राइकले केही पनि गरेको छैन, त्यति केही क्षति पुगेको छैन। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले यो दिनुपर्छ। यदि तपाईँहरूलाई त्यति साह्रो दुःख छ भने हामी यो 50% चाहिँ तपाईँहरूलाई दान दिन्छौँ भनेर हामीले यही भन्यौँ। स्टेटली यो कुरो म स्वयं जेनरल सेक्रेटरीको हैसियतमा मेरो यसरी नै मैले बोलेको छु त्यहाँ मिटिङमा, तपाईँहरूलाई हामी दान दिन्छौँ, तपाईँहरू लानुहोस्। यदि दिनुहुन्छ भनेदेखि चाहिँ 15 जनवरीभित्रमा दिएको हुनुपर्छ, नत्र भने हामी थाप्दैनौँ भनेर हामीले अडान त्यो राख्यौँ। अडान राख्दाखेरि त्यसपछि त्यहाँनिर के अरे लेबर कमिसनरले इन्टरफियर गरिदिनु भयो। तपाईँहरूले पनि मालिकलाई भन्नुभयो, तपाईँहरूले पनि जुनको कुरा नगर्नुहोस्, तपाईँहरूले पनि 15 जनवरीको कुरा नगर्नुहोस्। अब यसलाई 31 जनवरीभित्रमा यो के अरे रिमाइनिङ 50% बोनस छ, त्यो पर्सेन्ट त्यो बोनसलाई चाहिँ एकदम क्लियर गर्नुहोस्, यहाँदेखि कुरा जान्दिनँ। यदि तपाईँहरूले यो विषय लिएर के अरे बोनस 31 जनवरीभित्रमा पनि दिनु सक्नु भएन भने म तपाईँहरूलाई पनि डिपार्टमेन्टली तपाईँहरूलाई म कानुनी कार्यवाही गर्छु भनेर लेबर कमिसनरले पनि भन्नुभयो र मिटिङ एकदम टोटल्ली फाइनल भयो।
यसै विषयमा अघि बोल्दै उनले हाल पहाड़का अधिकांश चिया बगान प्रशासनले श्रमिकहरूलाई उनीहरूका विभिन्न अधिकारबाट वञ्चित गराइरहेको बताएका छन्। यसैले चिया श्रमिकहरूलाई बगान पक्षबाट वितरण गरिने राशनसँगै सरकारबाट पाइने 2 रूपियाँ किलोको दरले पाइने राशन पनि दिनुपर्ने माग उनले राखेका छन्।
रासिनको विषयमा हाम्रो एउटा दुईटा कुरा छ। रासिनको विषयमा पहिल्यैबाट नै हामीले धेरै वर्ष अगाडिदेखि नै यो चाहिँ 660 रुपियाँ चाहिँ रासिनको इन ल्यु अफ काइन्डको बदली चाहिँ रासिनको पैसा चाहिँ दिनुपर्ने चाहिँ के अरे 660 रुपियाँ चाहिँ दिनुपर्छ भनेर हामीले भनेको थियौँ होइन। अन्त त्यसमा सरकारले पनि यसलाई एकदमै मानिलिएको, सरकारले पनि यसलाई मानेर 660 चाहिँ यो दिनैपर्छ भनेर रासिनको बदली क्या। तर पछिबाट मालिकहरूले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ यो कुरो एकदमै कुरा बुझ्यो, चारपट्टि चिया बगानमा रासिनको विषय लिएर एकदमै भ्रम भइराखेको छ। र यसलाई चाहिँ म आज च्यानलको मार्फत चाहिँ म के जनाउँछु भने रासिन चाहिँ हाम्रो यो जुन चाहिँ कमानबाट दिने रासिन चाहिँ पार्ट अफ वेज हो। पार्ट अफ वेज भएको कारणले गर्दाखेरि हाम्रो यो जुन चाहिँ लेबर एक्ट अन्तर्गत यो जुन प्रकारको हाम्रो रासिन दिनुपर्ने छ, यसको आधारमा चाहिँ हामीले रासिन पाएको हो। यो रासिनको हाम्रो यो जुन चाहिँ छ यो चाहिँ अब लेबर एक्ट अन्तर्गतको यो रासिनको यो अन्त यो रासिन चाहिँ हामीले कसरी पाउँछौँ भन्दा चाहिँ हामीलाई एउटा सही गराएको हुन्छ। तिमी चिया बगानमा काममा आऊ, तिमीलाई म छाता दिन्छु, बसाती दिन्छु, सुत्केरी खर्च दिन्छु, रासिन दिन्छु, के अरे घर बनाइदिन्छु, मेडिकल फेसिलिटी दिन्छु, यो सबै चाहिँ लेबर एक्ट अन्तर्गत चाहिँ हामीलाई दिन्छु भनेर चाहिँ सिग्नेचर गरेर चाहिँ हामीलाई काममा ल्याएको हो। ल्याइसकेपछि चाहिँ हामीलाई अहिलेसम्म त्यो अब केही दिनसम्म रासिन दिँदै आएकै पनि हो। र पछिबाट चाहिँ अब के अरे यो मालिकहरूले चाहिँ के अरे सरकारलाई के भन्छ, रासिन चाहिँ अब तिनीहरूले त्यति बेला चाहिँ ओपन मार्केटबाट किनेर दिन्थ्यो। किनेर दिँदा हामीले 7 आना किलो चाहिँ चिया बगानको मान्छेहरूलाई चाहिँ 7 आना किलो दिन्थ्यो। तर उनीहरूले चाहिँ ओपन मार्केटबाट ल्याउँदाखेरि चाहिँ 14.5 रुपियाँ, 14.5, 15 रुपियाँ चाहिँ ल्यान्डिङ कस्ट हुन्थ्यो। चिया बगानमा पस्दाखेरि चाहिँ 14.5 रुपियाँ 8 आना जस्तो चाहिँ हुन्थ्यो उनीहरूलाई पर्थ्यो। त्यसले गर्दा तिनीहरूको हुनु पनि रासिनकोमा चाहिँ भयङ्कर पैसा खर्च हुन्थ्यो उनीहरूको। त्यति बेला हामीले के अरे यो वेजेस नेगोसिएसन हुँदाखेरि हामीले जब उनीहरूलाई भन्थ्यौँ के अरे हाम्रो यो अलिक रोज बढाइदिनुपर्छ भन्दाखेरि तपाईँहरूको रासिनमा हाम्रो यति लाग्छ, के अरे छातामा यति लाग्छ, बर्सातीमा यति लाग्छ भनेर महँगै 200 रुपियाँ जस्तो त रोज देखाइहाल्थ्यो उनीहरूले पहिल्यै, यसरी देखाउँथ्यो। अन्त त्यसो हुँदाखेरि अहिले त उनीहरू यो फ्रिन्ज बेनिफिटहरू केही पनि दिनु छोडिसकिरहेको छ अहिले होइन। अन्त यो रासिन चाहिँ सरकारले चाहिँ उनीहरूलाई साँच्चै कमानको मालिकलाई अलिकति भयो होला यिनीहरूलाई राहतको लागि चाहिँ भनेर यो जुन चाहिँ 2 रुपियाँ किलो रासिन चाहिँ 2006देखि यता दिँदैछ। अब दिँदै आउँदैछ, दिँदै दिँदै आउँदै गर्दाखेरि चाहिँ अहिले के भयो, फेरि सरकारले के गर्दैछ, अब चाहिँ जुन चाहिँ डिजिटल रासिन कार्ड इस्यु हुँदैछ त्यसबाट रासिन पाएपछि चाहिँ एउटा मान्छेले चाहिँ दुई ठाउँ रासिन पाउँदैन भन्ने चाहिँ उनीहरूको छ। अब सरकारको त क्लियर कट कुरा हो, दुईपट्टिबाट त 2 रुपियाँ किलोको रासिन दिने कुरा आएन। तर हाम्रो भनाइ चाहिँ छ, हामीले चाहिँ चिया बगानमा काम गर्ने मान्छेले चाहिँ दुईपट्टिबाटै रासिन पाउनुपर्छ। किन भन्दाखेरि चाहिँ एउटा चाहिँ हो भारतको नागरिकको हैसियतमा हामीलाई रासिन दिइएको छ, त्यो चाहिँ कमानले पनि पाउँछ, बस्तीले पनि पाउँछ, सहरले पनि पाउँछ, बजारले पनि पाउँछ, फरेस्ट बस्तीले पनि पाउँछ, सबैले पाउँछ। भारतको नागरिकको हैसियतमा 2 रुपियाँ किलो रासिन एकदम सबैले पाइरहेको छ, पाउनुपर्छ। अब चिया बगानमा काम गर्ने मान्छेलाई चाहिँ हामीले बोन्ड साइन गरेर हामीलाई ल्याएको छ, यसको आधारमा चाहिँ हामीले रासिन दिनुपर्छ। हामीलाई यो जुन चाहिँ लेबर एक्ट अन्तर्गत पाउनुपर्ने रासिन चाहिँ हामीलाई दिएको हुनुपर्छ। यदि तिमीहरूले त्यो दिँदैनौ भने 660 रुपियाँ रासिनको पैसा चाहिँ तिमीहरूले भुक्तान गर्नुपर्छ भन्ने हाम्रो डिमान्ड हो।
कालेबुङको एक सामाजिक संस्था बाल सुरक्षा अभियानले बाल अधिकार अनि बाल सुरक्षामाथि बहस कार्यक्रम सम्पन्न गरेको छ। यहाँको 8 माइल स्थित रहेको केनी हलमा सो कार्यक्रम सम्पन्न भएको थियो।
बहस कार्यक्रममा प्यानलिस्टहरू क्रमैले कालेबुङ जिल्ला पुलिस अधीक्षक अजित सिंह यादव, बाल कल्याण समितिका मोहनलाल ओझा, चाइल्ड लाइनकी प्रतिनिधि सिस्टर एलिजा गुरुङ, अधिवक्ता प्रताप खाती, मनोज बोगटी अनि निशा छेत्री रहेका थिए। बाल बालिकाहरूलाई संविधानले दिएको सुरक्षा, कानूनी सहायता, संघ संस्थाहरूको भूमिका अनि नागरिक समाज र पत्रकारहरूको दायित्वहरूबारे कार्यक्रममा चर्चा गरिएको थियो। संस्थाले प्रत्येक वर्ष नै चिल्ड्रेन क्लबका सदस्यहरूलाई लिएर यस प्रकारको कार्यक्रमको आयोजना गर्ने गरेको छ। आज पनि विभिन्न क्षेत्रबाट संस्थासित संलग्न रहेका बालबालिकाहरूको कार्यक्रममा उपस्थिति रहेको थियो। पहिलो चरणको कार्यक्रमपछि नानीहरूले विभिन्न मनोरञ्जनात्मक प्रस्तुति दिएका थिए भने यता बाल सुरक्षा अभियानको निर्देशिका सिस्टर सुवेशना थापा अनुसार संस्थाले प्रत्येक वर्ष नै चिल्ड्रेन क्लबका सदस्यहरूलाई लिएर यस प्रकारको जनचेतनामूलक कार्यक्रमहरू गर्दै आइरहेको छ।
यिनीहरूलाई सबै नानीहरूलाई एउटा चिल्ड्रेन्स क्लबको झुन्ड झुन्ड बनाइदिएको छौँ सबै गाउँ बस्ती स्कुलहरूमा जति जहाँ हामी काम गरिरहेछौँ। र आज चाहिँ उनीहरूको यो एनुअल ग्यादरिङ सधैँ चाहिँ हामी चिल्ड्रेन्स क्लब सेलिब्रेसन भनेर भनिन्थ्यो र यसपालि चाहिँ अब यति यो 2017मा धेरै घटनाहरू घट्यो जहाँ नानीहरू पनि एक विषय बनिए। उनीहरूलाई अरू अन्य जग्गाहरूमा जहाँ हामी काम गर्छौँ, जस्तै हामी दार्जिलिङ मिरिकमा काम गर्छौँ, त्यहाँनिर हाम्रो धेरै नानीहरूलाई पनि पक्रिए, राजनीतिक विषयहरूको काण्ड बने उनीहरू पनि। र यो विषयलाई लिएर चाहिँ हामी सेलिब्रेसन मात्रै उनीहरूको जमघट, उनीहरूको नाचगान मात्रै होइन, तर उनीहरूले केही बुझेर जानुपर्छ भनेर चाहिँ हामीले आज एउटा सानो प्यानल डिस्कसन पनि राखिएको।
गत 16 जनवरी 2018 को दिन दार्जीलिङ नगरपालिकाको अध्यक्षको रूपमा शपथ ग्रहण गरिसकेपछि आज आफ्नो पहिलो भ्रमण अन्तर्गत 26 नम्बर वार्डमा नगरपालिका अध्यक्ष प्रतिभा राईले आफ्ना सहयोगीहरूको साथ वार्ड भ्रमण गरे। वार्ड भ्रमणको क्रममा 26 नम्बर वार्डका मातागाउँ एरियामा विगत वर्ष 12 अगस्त 2017 को दिन पहिरोमा ज्यान गएका पीड़ित परिवारको पक्षबाट सुमन राईले हालसम्म उक्त घरको पीड़ित परिवारहरू बिचल्नीमा रहेको साथै अब नयाँ नगरपालिका बोर्डले यस समस्याको समाधान गरी सहयोग गरिदिन्छ भन्ने आशा राखेको डीटीभीलाई बताए।
हाम्रो चाहिँ अहिले मेन समस्या वार्ड नम्बर 26 को यो माता घर भनेर यसलाई चिनिन्छ र यो चाहिँ तपाईँको विगत वर्षको 12 अगस्तको दिन एउटा जुन प्रकारले एउटा लगातार 3-4 दिनको एउटा बारिस भएको थियो, त्यो बारिसमा हाम्रो वार्ड नम्बर 26 मा यो माता गाउँ एरियामा चाहिँ यो एउटा ठुलो पहिरो आएर चाहिँ यहाँनिर ज्यान मालको समेत यहाँनिर नोक्सानी भएको थियो र एउटा यहाँ घरको मूल सदस्यले आफ्नो ज्यान पनि गुमाइसकेको थियो र त्यसले गर्दाखेरि आज यो हाम्रो वार्ड नम्बर 26 मा चाहिँ मेजर प्रब्लम चाहिँ यो एउटा भएको छ र यसलाई एउटा व्यवस्थित ढङ्गमा ल्याउनुको लागि साथै यस घर परिवारकोहरूलाई चाहिँ हामीले एउटा अझै पनि उहाँहरू बास छैन यहाँनिर घरमा, उहाँहरू अन्यथा बिचरा उहाँहरू बसिरहेको छ र उहाँको यो बासलाई पनि एउटा व्यवस्था गर्नुको लागि साथसाथै यो एउटा अब फेरि यो विगत अब यो आउने दिनमा फेरि बर्खायाममा फेरि यस्तो प्रकारको घटना नघटोस् भन्ने हेतुले चाहिँ आज हाम्रो नगरपालिका नगराध्यक्ष यहाँनिर आउनुभएको छ र उहाँले यो आज सुपरभिजन यहाँनिर गर्नुभयो र उहाँको टोली सम्पूर्ण समष्टिको टोलीहरू पनि यहाँनिर उपस्थित हुनुहुन्छ र उहाँको यो एउटा भिजिटले आज चाहिँ यो एउटा क्लियर गरिदिने यो एउटा हाम्रो यो जुन चाहिँ अहिले बास जो बस्नु सकेको छैन उहाँलाई एउटा व्यवस्थित एउटा व्यवस्था गरिदिने उहाँले एउटा आज हामीलाई ठुलो एउटा आश्वासन दिनुभएको छ र त्यो आश्वासन उहाँको हामी पूर्ण गर्नुहुन्छ होला भनेर हामी एउटा वार्डवासीले एउटा ठुलो आशा राखेका छौँ।
त्यसरी नै दार्जीलिङ नगरपालिका चेयरम्यान प्रतिभा राईले पनि पत्रकारलाई जनाउँदै पत्रकारहरूलाई जनाउँदै भनिन् कि हालसम्म नगरपालिकामा फण्ड नभएको कारण केही कार्य गर्न सकिरहेका छैनौं, तरै पनि आज 26 नम्बर वार्डमा भएको समस्याहरूलाई नै समाधान गर्न हेतु नै निरीक्षण गर्न आएकी बताए।
आज हाम्रो बोर्ड गठन भएको त हुन त 6 महिना भइसक्यो, तर यो स्ट्राइकको कारणले कतिवटा टेक्निकल प्रब्लमहरूले आजदेखि चाहिँ हामीले सुचारू रूपले चलाउन थाल्यौँ। आज हाम्रो बिओसी पनि भयो। त्यस पश्चात हामी हाम्रो इडेन कम्पाउन्डमा वार्ड नम्बर 26मा अस्ति 12 अगस्त 2017मा जुन चाहिँ ल्यान्डस्लाइड भएको थियो, त्यति बेला हाम्रो एकजनाको डेथ पनि भएको थियो। त्यहाँनिर हामी आज भिजिटमा गयौँ र हाम्रो टिम, हाम्रो दार्जिलिङ म्युनिसिपालिटी इन्जिनियर, हाम्रो सेक्सन एसए, हाम्रो को काउन्सिलर साथीहरू, हाम्रो अनि टाउन प्यारेन्ट्स पनि, नारी मोर्चा युथको प्रेसिडेन्ट सेक्रेटरी, हाम्रो समष्टि कमिटीको पार्टीको प्रतिनिधिहरू पनि लिएर भिजिट गऱ्यौँ। अनि हामीले अब आउने दिनमा हाम्रोमा फन्ड पोजिसन त्यति राम्रो नभएको कारणले गर्दाखेरि त्यो निकै ठुलो पहिरो छ, त्यसले गर्दा हामीले एक फेज गर्ने भएको छौँ। अन्त त्यसको माथि ड्रेन चाहिँ हामीले बनाउने चाहिँ आज निर्णय लिएको छौँ।
अरू भने अरू समस्याहरूबारे तपाईँले के के सोच राख्नु भएको छ?
अरू त्यो हामीलाई वार्डवासीहरूले थुप्रै समस्याहरू देखाउनु भयो, तर हामी आज चाहिँ खास हामी त्यो पहिरोको भिजिटमा खालि गएको थियौँ। तरै पनि गएको बेला हाम्रो वार्डवासीहरूले देखाउनु हुँदाखेरि हामीले त्यो इडेन कम्पाउन्डको ड्रेन पनि हेरिरहेको छौँ। तर त्यहाँनिर त्यो ड्रेन बनाउनु अलिकति कम्प्लिकेसन छ, किनभने त्यहाँ बाथरुमहरू, उसको घरहरू अलिअलि के के पर्ने भएकोले गर्दा उहाँहरूले नै भन्नुभएको छ, उहाँहरू सबै बसेर त्यहाँ काम गर्ने ठाउँ चाहिँ बनाइदिने भन्नुभएको छ। र त्यो सबै क्लियर भएपछि चाहिँ हामी डिपिआर बनाएर त्यो चाहिँ सेकेन्ड पेजमा चाहिँ त्यो गर्ने हामी गरिदिन्छौँ। अहिले चाहिँ हामी त्यो पहिरोलाई खालि फोकस गर्दैछौँ। एउटा पानीको कल चाहिँ एकदम भुइँमा नै रहेछ, त्यो चाहिँ हाम्रो ठिक्कै थानाको मुनि पब्लिक टोइलेटकै छेउमा भुइँमै भएकोले गर्दा त्यो चाहिँ अलिकति सारिदिने, अलिकति सफा ठाउँमा राम्रो ठाउँमा राखिदिने अपिल गर्नुभएको छ त्यहाँको हाम्रो वार्डवासीहरूले। त्यो चाहिँ हामी सिफ्ट गरिदिनेछौँ।
आज दार्जीलिङ डायोसेसको आयोजनामा स्थानीय सन्त रोबर्ट्स स्कुल प्रेक्षागृहमा दार्जीलिङ खरसाङ डिनेरीका सम्पूर्ण युवाहरूलाई लिएर 3 दिवसीय दीक्षान्त समारोहको सुरुवात गरियो। उक्त कार्यक्रममा युवाहरूलाई धार्मिक साथै सामाजिक मार्गनिर्देशन गरिनेछ भने यस प्रकारको कार्यक्रम आगामी दिनमा सिक्किमतिर पनि हुने भएको साइमन लेप्चाले जानकारी गराएको छ।
अब हामी तिमीहरूलाई दिएको मोमबत्ती जलाउनेछौँ।
र आज यो आइसिवाइएम दार्जिलिङ खरसाङ डिनेरीको यो कन्भेन्सन है, हाम्रो साइमन भाइ यहाँको प्रेसिडेन्ट है, र यो कन्भेन्सनको विषयमा हाम्रो दर्शकवृन्दलाई केही भनिदिनुहोस्।
सर्वप्रथम सबैलाई जिसु बढाई।
म साइमन लेप्चा, दार्जिलिङ खरसाङ डिनेरीको प्रेसिडेन्टको अनि हाम्रो जसको परिवारको तर्फबाट यस कन्भेन्सनको बारेमा केही भन्न गइरहेको छु। यस कन्भेन्सन हामीले आजदेखि हामी 21 तारिकसम्म अर्गनाइज गरिरहेका छौँ। यो कन्भेन्सन हाम्रो दार्जिलिङ खरसाङ डिनेरीबाट 17वटा प्यारिसहरूबाट आइरहेको हाम्रो प्रत्येक युवा युवती दाजुभाइ दिदीबहिनीहरूको निम्ति अर्गनाइज गरिरहेको छौँ। अनि यस कन्भेन्सनको हाम्रो मेन थिम रहेको छ यीशुलाई चिन्नु अनि यीशुलाई चिनाउनु। अनि यही विषयलाई लिएर हामी यो 3 दिन हामी युवा दाजुभाइ दिदीबहिनीहरूसँग मिलेर हामी सरसल्लाह गरेर अनि टकहरू दिएर यीशुलाई कसरी चिन्नु अनि यीशुलाई समाजमा गएर अनि आफ्नो पल्लीमा गएर मानिसहरूलाई कसरी यीशुलाई चिनाउनु, त्यसको विषयमा हामी उहाँहरूसँग मिन्स हामी उहाँहरूलाई हामी बुझाउनेछौँ।
र कतिजना जस्तो आएको छ झन्डै यो दार्जिलिङ खरसाङ 17वटा प्यारिसबाट 10जना बोलाइएको थियो है।
हाम्रो यस हजुर
ल, यस्तै कन्भेन्सन चाहिँ कालिम्पोङ डिनेरीमा पनि भयो अस्ति पेरेन्टारमा है, पेदोङ डिनेरीको पनि भयो, सायद सिक्किमको पनि भयो होला।
हजुर हजुर होइन, सिक्किमको हाम्रो पछि छ।
अब यो पछि चाहिँ र तपाईँहरू सबैलाई अल the best है।
हजुर,
र यसरी नै हामी भोलि यो सेन्ट रबर्ट्समा हुँदैछ है, र यसरी भोलि पनि हामी तपाईँहरूको यो प्रोग्रामलाई कभर गर्नेछौँ।
thank you father. हजुर फादर,
र आजको यो इनअगरल फङ्सन हामीले कभर गऱ्यौँ।
हजुर, okay, thank you very much father.
धन्यवाद, all the best.
यसो बढाइ।
दार्जीलिङ शहरमा हालसम्मै पुलिस प्रशासनको पक्षबाट जनमानसको सुविधा हेतु ठाउँ ठाउँमा फुटपाथको व्यवस्था गरिरहेको छ। तर पनि केही मानिसहरूले अझसम्म फुटपाथको प्रयोग नगरेको गुनासो ट्राफिक पुलिसको पक्षबाट राखिएको छ। ट्राफिक पुलिस एसआई मिलन थापाले पत्रकारहरूलाई बताए अनुसार जहाँ फुटपाथ राखिएका छन् उक्त फुटपाथ नै प्रयोग गरिदिने, साथै ठाउँ ठाउँमा गाडी रोकी नचढिदिने अनि ट्राफिक नियमलाई सदा पालन गरिदिने अपील गरेका छन्।
दार्जिलिङमा त्यसै त अब जग्गा सानो छ, यसमा मान्छेहरूले अब हिँड्ने जग्गा पनि छैन भनौँ भने त। र कति ठाउँमा फुटपाथ छ, कति ठाउँमा हाम्रो फुटपाथ छैन। र जहाँनिर फुटपाथ छैन त्यहाँ चाहिँ हामी हाम्रो ट्राफिक टिमले के भन्छ भने चाहिँ तपाईँहरू अलिकति बाटोमा अलिकति जहाँनिर फुटपाथ छ त्यो फुटपाथ युज गरिदिनुहोस्। र दुई नम्बर के छ भन्दाखेरि फुटपाथमा उभिएर आलोचना नगरिदिनुहोस्। त्यहाँनिर तपाईँहरूले जुन चाहिँ बाटोमा गाडी हिँड्छ त्यो चाहिँ तपाईँहरूले चाहिँ नहिँडेर साइडमा हिँडिदिनुहोस्। र तपाईँहरूलाई म एउटा हाम्रो ट्राफिक टिमबाट चाहिँ हामी एकदम तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छौँ कि तपाईँहरू अलिकति सानो ठाउँमा गाडी रोकेर नचढिदिनुहोस् र नझरिदिनुहोस्। जग्गा ठुलो ठाउँमा, ठुलो जग्गामा तपाईँहरूले चढिदिनुहोस् र ती झरिदिनुहोस्। यति नै म दार्जिलिङको जनतालाई भन्न चाहन्छु। Thank you.
आगामी 21 जनवरीको दिन सुकुनामा आयोजना हुने गोजामुमोको जनसभालाई विफल बनाउन विरोधी पार्टीहरूले विभिन्न षड्यन्त्र गरिरहेको आरोप लगाउँदै गोजामुमो दार्जीलिङ महकुमा समिति अध्यक्ष सतीश पोख्रेलले संसारमा महाप्रलय भए पनि 21 जनवरीको जनसभा भएरै छोड्ने बताएका छन्। उनले पहाडमा जुन पार्टीको कुनै अस्तित्व नै छैन त्यसै पार्टीले गोजामुमोको जनसभा विफल बनाउने षड्यन्त्र गरिरहेको आरोप पनि लगाएका छन्।
गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको 21 तारिकको दिन तल सुकुना पब्लिक ग्राउन्डमा, हाई स्कुल ग्राउन्डमा एउटा विराट जनसभा गर्न लागिरहेछौँ। त्यस जनसभामा मोर्चा अध्यक्ष श्रीमान बिनय तामाङले सम्बोधन गर्नुहुनेछ। प्रथमपल्ट उहाँ अध्यक्ष भइसके पश्चात अनि एउटा जनसमावेशमा, विराट जनसमावेशमा, यसमा सम्पूर्ण गोर्खा जनमुक्ति मोर्चाको कार्यकर्ता र सम्पूर्ण सदस्यगणलाई उपस्थित भइदिने दार्जिलिङ महकुमा समितिको तर्फबाट एउटा अपिल गर्दछौँ। साथै हामीमाथि आज विभिन्न राजनीतिक दलहरूले जसले पहाडमा अस्तित्व नभएको, कुनै पनि चुनावमा भोटमा उठेर नजित्ने राजनीतिक दलहरूले बारम्बार लङ्की लगाउने काम गरिरहेछन्। आज पनि कमान बस्तीतिर 21 तारिकको सुकुनाको जनसभा नहुने भयो, त्यसको बदलीमा 28 तारिक दार्जिलिङमा हुने भएर दार्जिलिङमा जानुपर्छ भनेर एउटा अफवाह फैलाइरहेछन् र यसको हामी घोर विरोध गर्छौँ। दार्जिलिङमा संसार प्रलय भए पनि हामी 21 तारिकको जनसभा चाहिँ सुकुनामा विराट रूपमा सफल बनाएर छोड्नेछौँ र हामीलाई बिनाबित्थको यस्तो खबर फैलाएर, अफवाह फैलाएर एउटा अड्चन लगाउने काम गर्छन्। यो सरासर एउटा लङ्की थाप्ने काम, यो राम्रो कुरो होइन राजनीतिमा। र उहाँहरूलाई पनि 28 तारिकको जनसभा सफल होस् भन्ने हामी कामना गर्छौँ, तर हामीलाई लङ्की थाप्नु एउटा राजनीतिक धर्मले पनि दिँदैन, यो राम्रो कुरो पनि भएको छैन। सँगैमा विभिन्न सङ्घ संस्थाहरू जति पनि छन्, जसले बिनय तामाङ र अनित थापामाथि आशा भरोसा गरेका छन्, विभिन्न सङ्घ संस्था उहाँहरू सबैलाई आफ्नो आफ्नो ब्यानरमा तलको जनसभामा उपस्थित भइदिने हामी दार्जिलिङ महकुमा समिति अनुरोध गर्छौँ। साथै पुलिस प्रशासनलाई हामीले जनाइसकेका छौँ ट्राफिक विषय लिएर, र त्यस दिन गाडी जाम हुनाले गर्दा सबैलाई समयमा तल पुगिदिने अनि लिमिटेड वक्ताहरू मात्र राखेको छ, किनभने टाढा टाढाको जनतालाई घरसम्म पुग्न निम्ति हामी लगभग 2:30 बजी जनसभा समाप्त गर्दैछौँ र त्यससम्म कसै पनि गाडीको ड्राइभरले पनि एकछिन गाडी बनाएर आउँछु भनेर सिलगढीतिर नगइदिने, दार्जिलिङ मोडतिर नगइदिने, बजार हाम्रो जनसभामा जाने साथीहरू पनि एकछिन बजार सिलगढी पुगेर आउँछु भन्ने सोच नलिदिएर अध्यक्षको सम्भाषण सुनिदिने अनुरोध गर्दै सबैलाई उपस्थित भइदिने हामी दार्जिलिङ महकुमा समितिको तर्फबाट एउटा अपिल गर्न चाहन्छौँ।
कति जस्तो भेला हुन्छ, कति आशा छ?
तपाईँहरूको हामी 1 लाख मान्छे भेला गर्ने टार्गेट छ हाम्रो।
गोर्खा जनमुक्ति मोर्चाको भातृ संगठन असुरक्षित कर्मचारी संगठन पोख्रेबुङ-चामोङ 15 नम्बर समष्टिको सभा दिपेन राईको सभापतित्वमा हाट बजार सार्वजनिक भवनमा बिहिबार सम्पन्न भयो। संगठन केन्द्रीय सदस्य सरोज तामाङ तथा गोजामोमो समष्टि सहसचिव अमीर राईको विशेष उपस्थिति रहेको सभामा समष्टिका सम्पूर्ण कर्मचारी वर्गको बाक्लो उपस्थिति रहेको थियो। संगठनका सचिवद्वारा सञ्चालन गरिएको सभामा असुरक्षित कर्मचारीले झेल्दै आएको विविध समस्यामाथि गहन चर्चा परिचर्चा भयो। सभाले उल्लेखित विविध समस्याहरूको समाधान खोजी निकाल्ने प्रक्रिया सुरु गर्ने ठोस निर्णय लिएको विशेष सूत्र मार्फत जानकारी प्राप्त भएको छ। संगठित बनेका समग्र कर्मचारीले अब उसो संगठनकै परामर्श अनुसार कार्य प्रणाली सञ्चालन गर्ने वक्ताहरूको भनाइ रहेको थियो। आउँदो 21 जनवरी सुकनामा हुने मोर्चाको जनसभामा सहभागी हुन समष्टिका सम्पूर्ण 117 जना कर्मचारी प्रस्थान गर्ने प्रस्ताव पारित गरिएको बताइएको छ। भारत नेपालको सीमावर्ती गाउँका नागरिकहरूलाई आफ्नै गाउँमा स्वास्थ्य सेवा उपलब्ध गराई व्यक्ति, समाज र देशलाई समेत स्वास्थ्य देशको रूपमा पहिचान दिलाउने लक्ष्य राखेर आज एसएसबी दार्जीलिङ एरिया अर्गनाइजरको आयोजनामा फुवागडी लामेटार ग्रामीण पुस्तकालय भवन परिसरमा मानव तथा पशु प्राणीको निम्ति निशुल्क स्वास्थ्य शिविर सम्पन्न गरेका छन्। उक्त शिविरमा गाउँका 50 भन्दा अधिक मानिसहरूले आफ्नो साथै पाल्तु पशु प्राणीको स्वास्थ्य जाँच गराए भने उनीहरूलाई निशुल्क औषधि वितरण गरियो। यस अवसरमा SSB Darjeeling area organiser MC Roy, CO Pradeep Mandal मुख्य रूपमा उपस्थित थिए। एरिया अर्गनाइजर एमसी रोयले सीमा क्षेत्रमा बसोबासो गर्ने नागरिकहरूलाई स्वास्थ्य सुविधा दिनुको निम्ति नै यस प्रकारको शिविरको आयोजना लगातार गरिँदै आएको बताउँदै यसबाहेक बेरोजगार युवा युवतीहरूको निम्ति दक्षता विकास एवं स्वावलम्बन हेतु विभिन्न तालिमको समेत आयोजना गर्ने क्रम पनि जारी राखिएको बताएका छन्।
गाँव जो है हमारा यहाँ जो विलेज है, इसको हम यही आह्वान करते हैं जो आप लोग स्वस्थ रहिए। हम जब ऐसे कैंप वगैरह करते हैं, आइए इसका दवा वगैरह लिए, आप लोग स्वस्थ रहिए, आप लोग दिमागी संतुलन ठीक रहेगा तो आपका सोच विचार अच्छा रहेंगे और अच्छा रहेंगे तो नेचुरली देश आप अच्छा सोच सकते हैं देश के बारे में और देश मतलब काफ़ी मददगार आप लोग बन सकते हैं देश की सुरक्षा और इसको डेवलपमेंट हेतु।
आगामी मौसममा काँचो चिया उत्पादनमा बढोत्तरी हुन सके श्रमिक वर्गको आर्थिक अवस्थामा सन्तोषजनक सुधार आउने अनि पारिवारिक अवस्था व्यवस्थित भएर जाने सोच लिएर आयोजना गरिएको सो कार्यक्रममा श्रमिक वर्गको पनि बाक्लो उपस्थिति रहेको थियो। महाप्रबन्धक शर्मा अनुसार ईश्वरको इच्छा विरुद्ध कुनै विषय मानिसको वशमा नहुने साथै ईश्वरको कृपाद्वारा नै सारा जगतको परिचालन हुने भएकोले आध्यात्मिक अनुष्ठान, यज्ञ, हवन आदि आयोजना गरिने क्रम जारी रहे निश्चित रूपले सफलता हासिल हुने शास्त्रको मान्यतालाई आत्मसात गर्दै उक्त वैदिक यज्ञ आयोजना गरिएको बताइएको छ। नागरी फार्म चियाबारीका समग्र श्रमिकवर्ग, कर्मचारी तथा सर्वसाधारणको परिवारमा सुख, शान्ति अनि खुसी साथै समृद्धिको कामना लिएर प्रबन्धन पक्षले बिहिबार एउटा वैदिक यज्ञ आयोजना गरे। पण्डित अम्बिका प्रसाद पौड्यालको वैदिक मन्त्रोच्चारणबाट सुरु गरिएको यस कार्यक्रममा महाप्रबन्धक टीसी शर्मा, सहप्रबन्धकगण P Haldar, S Darnal, PR Kharel, field incharge BK Pradhan, Sardar Govind Rai, Jalu Pradhan एवं अन्यको विशेष उपस्थिति रहेको थियो। हाल पहाड़मा विनयपन्थी गोजामुमोलाई समर्थन जनाउने क्रम जारी रहेको छ भने आज सुके मानेभन्ज्याङ समष्टि जुस्लोका सबै सदस्यहरूले विनय तामाङ गुटलाई समर्थन जनाएका छन्। साथै आगामी दिनमा पनि विनय तामाङको काँधमा काँध मिलाएर हिँड्ने वचन जुस्लो कन्भेनरले वाट्सएप डिटिभी मार्फत दिएको छ।
मानेभन्ज्याङ समष्टि, म जुस्लो कन्भेनर तपाईँहरूसँग आज यहाँ हामी सानो सभा बसेर तपाईँहरूसँग भन्दछु कि हामीले 2007 देखि लिएर जुस्लो सुचारू रूपले चलाएर राखेको छौँ। अहिलेसम्म हाम्रो मेम्बरहरू करिबन 400 भन्दा बेसी छ र आजसम्म हामीले यो अफिसमा चलाइरहेको छौँ र गभर्मेन्टबाट पाउने जति पनि सहुलियतहरू छ उहाँहरूले पनि अहिलेसम्म हासिल गरिराख्नु भएको छ र आज हाम्रो गोर्खा जनमुक्तिको नेतृत्वमा नै हामी जुस्लो चलाएर आइरहेको छौँ र आज हाम्रो वर्तमान हाम्रो चिफ श्री विनय तामाङज्यूलाई हामी सुके मानेभन्ज्याङ समष्टि जुस्लोद्वारा सम्पूर्ण स्वागत गर्दै अनि उहाँलाई हामी समर्थन गर्दछौँ। समष्टिलाई हामी मुरी मुरी धन्यवाद दिन्छौँ र उहाँहरूसँग साथमा साथ काँध मिलाइकन हामी काम गर्नेछौँ। अनि कतिवटा हाम्रो असङ्गठित क्षेत्रमा काम गर्ने जति पनि लेबरहरू छ उहाँहरूसँग हामी सहायता मागेर कतिवटा पाउने सहुलियतहरू उहाँहरूले दिलाइदिनु, हासिल गरिदिनुहुन्छ भन्ने हामी आशा राखेका छौँ।